नमस्कार आदरणीय दर्शकवृन्द, म ज्योतिष सध्यता कुरेश पाण्डे वैदिक रहस्य विज्ञानको युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि मैले एउटा नयाँ खोजमूलक विषय लिएर आएको छु। अर्थात् आजको विषय रहेको छ दान, दक्षिणा र धर्म कर्म अनि पूजाबाट किन उचित फल प्राप्त हुँदैन त अहिलेको समयमा? के यो सबै व्यर्थ हो? के यो ढोङ हो? के यो देखावटी मात्रै हो? या यो वास्तविक वैज्ञानिक सिद्ध कुरा हो? अर्थात् पूजा गरिसकेपछि फल प्राप्ति हुन्छ भन्ने जुन शास्त्रको जुन मान्यता छ, त्यो मान्यता अनुसार हामीलाई त्यो प्राप्ति भएको किन छैन? यो विषयमा आजको मेरो चर्चा केन्द्रित रहनेछ। र यो भिडियो हेर्नुभन्दा अगाडि तपाईले हाम्रो यस युट्युब च्यानललाई लाइक तथा सब्सक्राइब अवश्य गर्नुहोला र सक्नुहुन्छ भने सेयर पनि गर्नुहोला, ताकि धेरैभन्दा धेरै दर्शकमाझ यो पुगोस् र सबैलाई जानकारी प्राप्त होस्, हामी यो चाहन्छौँ। आउनुहोस्, सर्वप्रथम पूजा भनेको कसरी गर्ने र पूजाको विधि के हो, यो बारे छोटो जानकारी लियौँ। पूजाको अर्थ हुन्छ सम्मान गर्नु, श्रद्धा गर्नु र भक्ति गर्नु अनि विश्वास गर्नु। सम्मान, श्रद्धा, भक्ति र विश्वास यी पूजाका चारवटा अङ्गहरू हुन्। यी चारवटा अङ्गहरू पूजा गर्ने व्यक्ति जसले आफ्नो कर्म सिद्धि होस् भन्नका लागि पूजा गर्दैछ, त्यो व्यक्तिसँग सम्मान भनेको ब्राह्मणका लागि हुन्छ, श्रद्धा भनेको ईश्वरका लागि हुन्छ, भक्ति भनेको हृदयका लागि हुन्छ, अनि आस्था र निष्ठा भनेको सङ्कल्प, भित्रको दृढ सङ्कल्पका लागि हुन्छ। यी कुरा जजमानमा हुन अति आवश्यक छ। यी सबै कुराबाट परिपूर्ण भएर जजमान जब आसनमा बस्दछ, कुशको आसनमा, अनि मात्र त्यो कार्यसिद्धिको प्रारम्भ हुन्छ। यो छ कि छैन तपाईहरूमा? यो दर्शकवृन्द, तपाईहरू जो जसले यो प्रश्न राख्नुहुन्छ तिनीहरूले विचार गर्नुहोला। शास्त्रमा पनि भनिएको छ, श्रद्धावान लभते ज्ञानम। श्रद्धावान व्यक्तिले नै ज्ञान अर्थात् त्यसको फल प्राप्ति गर्दछ कुनै पनि कर्मको। र त्यसै गरी अब कस्तो छ भने कुराकानी, हामी यहाँ पूजा गराउँछौँ, ज्योतिष कहाँ जान्छौँ, ज्योतिषीले फलानु फलानु ग्रहको यस्तो यस्तो बिग्रेको छ पूजा गराउनुहोस् भन्छ। र जजमानहरूले भन्नुहुन्छ, ओहो मेरो त लाखबत्ती पनि बाल्नु थियो, छोराको व्रतबन्ध पनि गर्नु थियो, त्यसपछि सत्यनारायण पूजा पनि लाउने भनेकी थिइन् श्रीमतीले, उता स्वस्थानीको साङ्ग्यता पनि गर्नु थियो, गोदान पनि गर्नु थियो। हामी सम्पूर्ण पूजाहरू एकै दिन भ्याउन चाहन्छौँ र त्यसमा धेरै त्रुटिहरू हुन्छ। तपाईँले कुनै एउटा काम्य कर्मका लागि, कुनै इष्ट सिद्धिका लागि तपाईँले त्यो कुनै कर्म गर्दै हुनुहुन्छ भने त्यसको लागि एउटा विशेष पूजा, विशेष दिन, विशेष मुहूर्त हेराएर गर्नुहोस्। आजभोलिको कामकाजी युगमा विशेष गरेर शनिबार पार्ने, छुट्टीको दिन पार्ने, आफ्नो फुर्सदको समयमा पार्ने, पूजा गर्दाखेरि मोबाइल चलाउने, मोबाइलमा कुराकानी गर्ने, म पूजामा छु एकैछिनमा आइहाल्छु भन्ने, मन पूजामा छैन, त्यस कारणले गर्दाखेरि पनि के हुन्छ भने पूजाको फल प्राप्ति हुँदैन। तपाईँले भन्नुहुन्छ मैले ब्राह्मणलाई दक्षिणा पनि दिएँ, पूजा पनि गराएँ, कर्म पनि गरेँ, ग्रह पनि कटाएँ, सब गरेँ भन्नुहुन्छ, तर पूजाको फल तपाईँलाई प्राप्ति हुँदैन। यो एउटा कारण हो। त्यसै गरी तन्त्रसारमा भनिएको छ, तन्त्रसारमा के भनिएको छ भनेपछि बिना मन्त्रैः तामसी स्यात् किरातानाम तु सम्मता। यो तन्त्रसारको श्लोक। अर्थात् जुन पूजा गराइदिने ब्राह्मण हुन्छ, ब्राह्मणले उचित तरिकाले, शुद्ध र स्पष्ट तरिकाले यदि मन्त्र उच्चारण गरिदिएको छैन भने पनि पूजाको फल निष्फल हुन्छ। तपाईँले गरेको पूजाको कुनै अर्थ रहँदैन। यो तन्त्रसारको वचन हो, यो मेरो वचन होइन, यो शास्त्रले भनेको वचन हो। त्यसकारण बिना मन्त्रको जुन पूजा हुन्छ नि त्यो बिल्कुल सम्भव हुँदैन, अर्थात् सफल हुँदैन। स्वस्थानी माताको भर्खरै साङ्ग्यता सकिएको छ। विभिन्न मन्दिरहरूमा विभिन्न महिलाहरू पुरुषहरू पूजाका लागि जानुहुन्छ। शिवरात्रिमा मेला लाग्छ, जानुहुन्छ, अक्षता यसरी फ्याँक्नुहुन्छ। यसरी फ्याँक्नु हुँदैन। यसरी फ्याँक्नु भनेको लखा भनेको दिने पनि एउटा अन्जुली हुन्छ। अन्जुलीलाई समर्पण गर्नको लागि यसरी दिनुपर्दछ। यसलाई देवतीर्थ भन्छ। यहाँबाट कुनै चिज पनि यहाँबाट जानुपर्दछ। यसरी गएको चिजबाट बल्ल फल प्राप्ति हुन्छ। हामी के गर्छौँ, पञ्चपालामा यसरी अबिर दल्छौँ र यसरी फ्याँक्छौँ। यसरी फ्याँकियो भने त्यहाँ अपराध लाग्छ, त्यसलाई देव अपराध भनिन्छ। देव अपराधबाट तपाईँले गरेको कर्म पनि अझ निष्फलतातिर जान्छ। एउटा कुरा यो हुन्छ। त्यसकारण त्यहाँ हामीले मन्त्र पढ्यौँ कि पढेनौँ? पढेका हुँदैनौँ। पुजारीलाई मन्त्र पढिदिने फुर्सद हुन्न, भिडभाड हुन्छ। त्यस कारणले हामी विशेष गरेर भिडभाडको समयमा बढी पूजामा तल्लीन हुन्छौँ। त्यसबाट पनि तपाईँले गरेको काम्य कर्म, विशेष गरेर निष्कामका लागि त केही पनि छैन। निष्कामका लागि तपाईँले घरबाटै पनि, आफ्नो आँगनबाटै पनि पशुपतिनाथलाई सम्झिनुहुन्छ भने त्यो फल प्राप्ति हुन्छ, अथवा फलको आशा नै राखिएन भने त्यो सफल हुन्छ। तर फल प्राप्तिका साथ गरिएको कर्मका लागि केही विशेष विधि विधानहरू हुनुपर्दछ।
त्यसै गरी अर्को कारण के छ भने हामीले दक्षिणामा अलिकति कन्जुस्याइ गरेका हुन्छौँ। ब्राह्मणहरू आउनुहुन्छ, टाढा टाढाबाट आउनुभएको हुन्छ, भाडा आफूले तिरेर आउनुभएको हुन्छ, ब्राह्मणलाई दिन्छौँ र ब्राह्मणलाई दिइसकेपछि हामीले दिँदाखेरि के सोचेका हुन्छौँ भनेपछि ब्राह्मणलाई दिँदाखेरि यो त एउटा मजदुर हो, यसलाई एक दिनको यति दिएपछि पुग्छ भन्छौँ। तर अह, त्यस्तो हुँदैन। दक्षिणा भनेको शास्त्रमा जुन कर्म गरिएको छ कर्म अनुसारको दक्षिणा हुन्छ, समय अनुसारको दक्षिणा हुँदैन। मैले घाटमा धेरै त्यस्ता चाहिँ यजमानहरूलाई देखेको छु, 5 मिनट सङ्कल्प बोलिदिएको 50 रुपियाँ दक्षिणा दिएर फर्कन्छ। अनि ब्राह्मणले भन्नुहुन्छ 50 रुपियाँ मात्रै। जजमानले प्रश्न गर्छन्, तपाईँले 5 मिनट त काम गराउनु भएको छ, 5 मिनटको लागि कति रुपियाँ चाहियो तपाईँलाई? हामी समय र उसको श्रमसँग तुलना गर्छौँ। दक्षिणा ब्राह्मणको समय र श्रम होइन, आफ्नो कर्म र आफ्नो प्राप्ति, कुन प्राप्तिको लागि, कुन विषय प्राप्तिको लागि, कुन लक्ष्य प्राप्तिको लागि तपाईँले पूजा गराउनु भएको छ त्यो अनुसारको दक्षिणा हुन्छ। पुत्रेष्टिको दक्षिणा सबैभन्दा बढी हुन्छ। राजसूय यज्ञको दक्षिणा पुरै ब्राह्मणलाई आजीवन पुग्न सक्ने सम्पत्ति दिनुपर्छ। त्यस्ता त्यस्ता शास्त्रमा उल्लेख छन् कुन कर्मको लागि कति दक्षिणा दिने भन्ने कुरा। हामीले त्यो पुरा गरेका हुँदैनौँ। र ब्राह्मणलाई दिने दक्षिणामा हामीले भाडा दिनुपर्छ, उचित सम्मान गर्नुपर्छ, भोजन दिनुपर्छ, उनीहरूलाई उचित ठाउँमा पुर्याइदिने पनि हामीले जिम्मेवारी लिनुपर्छ। त्यसो गर्न सक्यौँ भने बल्ल ब्राह्मणको दक्षिणा पुरा हुन्छ, जसलाई भनिन्छ भूयसी दक्षिणा अर्थात् पूर्ण दक्षिणा। त्यो दक्षिणामा पनि हामी धेरै त्रुटि गरेका हुन्छौँ, त्यस कारणले गर्दाखेरि पनि पूजा सफल हुँदैन। श्रीमद् भगवद् गीतामा पनि भनिएको छ, विधिहीनाम असृष्टान्नम मन्त्रहीनम अदक्षिणाम श्रद्धा विरहितम यज्ञम तामसम परिचक्षते। जसरी हामीले विधि विधानपूर्वक मसला ठिक्क पारेर नहालिकन हामीले कुनै खानेकुरा पकायौँ भने त्यसको स्वाद आउँदैन, त्यसै गरी मन्त्रहरू पनि सही तरिकाले उच्चारण नगरिकन, ब्राह्मणलाई उचित तरिकाले विधि विधानपूर्वक नबोलाइकन र आफूले पनि आफ्नो गर्ने कर्म चाहिँ विधि विधानपूर्वक नगरिकन यदि हामीले यज्ञ गऱ्यौँ भने त्यो यज्ञ चाहिँ बिल्कुल असफल हुन्छ। आचार्य चाणक्यले त के भन्नुभएको छ भनेपछि यज्ञ नास्ति यज्ञ समो रिपुः, अर्थात् यज्ञभन्दा ठुलो दुश्मन कुनै हुन सक्दैन। विधि विधानपूर्वक गरिएको यज्ञ आदि पूजाले तपाईँलाई पूर्ण फल दिन्छ भने यदि विधानमा त्रुटि भयो र हामीले त्यहाँ कतै त्रुटि गऱ्यौँ भने त्यो झन दुष्टकारक अर्थात् झन हामीलाई हानि पुर्याउने खालको हुन्छ। त्यसकारण यज्ञ गर्दाखेरि सोच विचार गरेर उचित ब्राह्मण हुनुपर्छ। त्यो ब्राह्मणलाई वेद पाठ गर्न आउँछ कि आउँदैन, त्यो ब्राह्मणको उच्चारण कस्तो छ, त्यो ब्राह्मण भक्ष्याभक्ष्यमा के छ, उसको आचरण कस्तो छ, यी सबै कुराहरू जान्नु पर्दछ। यी सबै कुराहरू बुझेर मात्र ब्राह्मणलाई बोलाउँ। त्यस्तो ब्राह्मणबाट उचित तरिकाले समयको बिल्कुल पनि हतार नगरिकन र मनमा कति पनि सन्देह नराखिकन तपाईँले पूजा गर्नुभयो भने बल्ल त्यो पूजा प्रतिफलित हुन्छ। हामीले एकै ठाउँमा सब पूजाले गज्याङ गुजुङ पारेका हुन्छ, यसरी फुल अक्षता मात्रै चढाउँछ, त्यहाँ चढाउनु पर्ने कुराहरू कति हुन्छन् बाँकी हामी चढाएकै हुँदैन। ब्राह्मणलाई पनि त्यो भन्ने फुर्सद हुँदैन। र हामीले कोही जजमानहरू आउनुभयो र उहाँलाई भनिदिउँ यो यो चाहिन्छ भने फलानु बाहुनले त 200-300 पूजा गराउँछु भन्नुभएको थियो, तपाईँ त यति लामो लिस्ट बनाएर दिनुहुन्छ, त्यस्तो प्रश्न गर्नुहुन्छ। र हामी पनि कहिलेकाहीँ त्यो कुरामा छोटकरी बनाउन बाध्य हुन्छौँ। त्यस कारणले गर्दा आदरणीय दर्शकवृन्द, पूजामा यी सबै कुराहरू यदि तपाईँले अपनाउनु भएको छ, यी कुरा अवलम्बन गर्नुभएको छ भने अवश्य पनि तपाईँको पूजा प्रतिफलित हुन्छ। र पूजा गर्दाखेरि यी सबै कुराहरूमा ध्यान दिनुहोला। र आजको विषय यति नै टुङ्ग्याउन चाहन्छु। आगामी भिडियोहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म लिएर आउनेछु। अहिलेलाई भने म ज्योतिष अध्येता कुरेश पाण्डेलाई बिदा दिनुहोस्। हाम्रो युट्युब च्यानललाई माया गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।